नमस्कार, यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। अब लागौँ आजको विषयवस्तुतिर, how to install Nepali font. सामान्य नोट लेख वा ग्राफिक डिजाइनको काम गर्दा होस्, नेपाली अक्षर टाइप गर्नुपर्ने भएमा हामीलाई नेपाली फन्टको आवश्यकता पर्दछ। त्यसैले म यस भिडियोमा कम्प्युटर वा ल्यापटपमा नेपाली फन्ट कसरी इन्स्टल गर्ने त भन्ने तरिकाको बारेमा जानकारी दिने कोसिस गर्दैछु। हुन त बजारमा धेरै प्रकारका नेपाली फन्टका सफ्टवेयरहरू उपलब्ध छन्, तिनीहरूमध्ये आफूलाई जुन ठिक लाग्छ त्यही इन्स्टल गरेर पनि काम गर्न सकिन्छ, जस्तै प्रीति, कान्तिपुर, हिमाली आदि आदि। अब लागौँ इन्स्टल गर्नतिर। सबैभन्दा पहिले स्टार्ट मेनुमा क्लिक गरौँ, माई पिसीमा क्लिक। यहाँ डिभिडीबाट इन्स्टल गर्ने भएकोले म यस डिभिडी रुमलाई ओपन गर्ने। नेपाली फन्ट यहाँ रहेको छ, यसलाई ओपन गरौँ। यहाँनिर धेरैवटा नेपाली फन्टहरू रहेको छ, यसमध्ये आफूलाई जुन ठिक लाग्छ त्यही सिलेक्ट गरेर पनि इन्स्टल गर्न सकिन्छ। म चाहिँ यहाँ सबै नै इन्स्टल गरिदिन्छु, त्यसैले म यहाँ रहेको सबै फन्टलाई सिलेक्ट गरिदिन्छु। सिलेक्ट गरिसकेपछि राइट क्लिक। अब यसलाई हामी कपी गरेर कन्ट्रोल प्यानलमा गएर कन्ट्रोल प्यानलमा रहेको फन्ट अप्सनमा गएर पेस्ट गर्न पनि सक्छौँ र यसलाई सिधै इन्स्टल गर्न पनि सकिन्छ। जस्तै म चाहिँ यहाँ इन्स्टलमा क्लिक गरिदिन्छु, यहाँ टिक लगाइदिउँ, यस गरिदिउँ। यहाँनिर नेपाली फन्ट इन्स्टल भइसकेको छ। अब कन्ट्रोल प्यानलमा जाउँ, यहाँनिर हेरौँ नेपाली फन्ट सबै आइसकेको छ, इन्स्टल भइसकेको छ। यसरी नै हामीलाई चाहिएको खण्डमा आफ्नो कम्प्युटर वा ल्यापटपमा नेपाली फन्ट इन्स्टल गरेर काम गर्न सकिनेछ। हस् त, आजको भिडियोमा यति मात्रै। नमस्ते।